मुलुकी अपराध संहिता संशोधनको माग गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। चिकित्सकहरूको आन्दोलनका कारण देशभरको स्वास्थ्य सेवा प्रभावित बनेका छन्। उपचारका लागि स्वास्थ्य संस्था पुगेर बिरामीहरू स्वास्थ्य सेवा पाउनबाट वञ्चित भए।
मुलुकी ऐन संशोधन गर।
संशोधन गर, संशोधन गर।
मुलुकी ऐन संशोधन गर।
संशोधन गर, संशोधन गर।
अपराध संहिता खारेज गर।
खारेज गर, खारेज गर।
भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था संशोधनको माग चिकित्सकहरूले राख्दै आएका छन्। पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको मुलुकी अपराध संहितामा डाक्टरको लापरवाहीको कारण बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
यथार्थको धरातलमा नरहेर यदि कानुन थोपर्ने, अहिले जुन कानुन थोपरिएको छ त्यसले चाहिँ के छ भनेदेखि नि बिरामीहरूलाई के अरे चिकित्सक र स्वास्थ्यकर्मीलाई भन्दा बिरामीहरूलाई नै चाहिँ बाधा परेको छ, बिरामीले कष्ट पाउँछन्। डाक्टरको प्रयासको बावजुद पनि केही भयो भनेदेखि डाक्टर जिम्मेवार हुने, राज्य जिम्मेवार हुँदैन, त्यसपछि के अस्पताल जिम्मेवार हुनु पर्दैन।
मुलुकी संहिता खारेजीको माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि समेत चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्।
जबरजस्ती नेपालीमा एउटा उखान छ, एउटा काम गर्छस् भने गर, अर्को काम गर्छस् भने काटौँला भन्ने। मैले पूर्ण रूपमा भनिनँ। त्यो अवस्था बनाएर चिकित्सकहरूलाई काम गराउने भन्ने जुन एउटा चाहिँ शासकीय शैलीको चाहिँ भाषा बोल्छ यो कानुनले, यो हामी चिकित्सकहरूको लागि आपत्तिजनक छ। चिकित्सा व्यवसाय धेरैवटा विभिन्न व्यवसाय सहितको टिमवर्क भएको हुनाले कुनै एउटा सामान्य कानुनमा दुईटा चारवटा दफा राख्दैमा यसलाई नियमन गर्न सकिँदैन।
सरकारले डाक्टरलाई ज्यानमारा र अपराधीको जस्तो व्यवहार गर्न खोजेको चिकित्सक सङ्घको भनाइ छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।